सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धनगढीमा सड़क क्षेत्रमै बनाइएको पार्किङ प्रभावकारी हुन सकेन। अधिकांश सवारी साधन अस्तव्यस्त रूपमा पार्किङ हुँदा आवत जावतमा शास्ति, ट्राफिक प्रहरीले व्यवस्था गरेको आरोप।
सुदूरपश्चिमको वन मन्त्रालय र जलाधार कार्यालयका कर्मचारीको मिलेमतोमा ताल संरक्षण कार्यक्रममा अनियमितता गरेको आरोप। फर्जी उपभोक्ता समिति गठन गर्दै रकम हिनामिनाको आशंका।
धनगढीमा सस्तो लोकप्रियताका लागि मात्रै चौडाई घटाएर सड़क निर्माणको तयारी भएको उपमहानगरवासीको आरोप। अहिले नै सड़क चौडा नबनाए भविष्यमा झन बढी क्षति बेहोर्नु पर्ने धारणा।
र सुदूरपश्चिम प्रदेशमा साहित्य मार्फत पर्यटन प्रवर्धनको अभ्यास बढ्दै पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा पनि सहज। साहित्यिक यात्रापछि प्रकाशन भएका लेख रचनाले आन्तरिक पर्यटक तान्न सफल।
हरेक दिनको कामबाट फुर्सदै छैन भने बिहान उठ, नास्ता बनाऊ, अफिसको लागि खाना बनाऊ, फेरि दिउँसोको नास्ता।
धेरै भोक लागेको छ, नास्ता बनाउन प्लिज।
देख्नुभयो, अब फेरि नास्ता बनाऊ, तर यसमा नो टेन्सन, किनकि मसँग छ दिनेश चिउरा। नास्ता रेडी।
वाह, कति मिठो चिउरा।
तपाई पनि आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने रोज्नुहोस् नरम अनि स्वादिलो दिनेश चिउरा।
दिनेशको सुपरफाइन चिउरा, दिनेश चिउरा 1 केजीको आकर्षक प्याकमा बजारमा सर्वत्र उपलब्ध छ।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
दिनेश खबर अब विस्तारमा। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 1 मेलगडा गाउँमा बाख्राको काँचो मासु खाँदा 16 जना बिरामी परेका छन्। स्थानीय सत्यदेवी खड्का, उहाँकी छोरी पार्वती खड्का, कल्पना खड्का, प्रेम खड्का, उहाँकी श्रीमती इशारा देवी खड्का र छोरी उर्मिला खड्का बिरामी परेका छन्। यस्तै सोही स्थानका पदम खड्का, रोशन खड्का, उहाँकी छोरी एलिसा खड्का, नवराज खड्का, सरस्वती खड्का, गोमा खड्का पनि बिरामी परेका छन्। उनीहरू सबैको दिपायली स्थित शैलेश्वरी अस्पतालमा उपचार भइरहेको छ। यस्तै सुरेश खड्का, मानी खड्का, नारद खड्का, अनिसा खड्का भने चासी गाउँमै स्थानीय मेडिकलमा उपचार गरेर घर फर्किएका छन्।
धनगढी उपमहानगरमा सड़क क्षेत्रमै बनाइएको पार्किङ प्रभावकारी हुन सकेको छैन। पार्किङ स्थल बनाइए पनि अधिकांश सवारी साधनहरू भने अस्तव्यस्त रूपमा पार्किङ गरेको देखिएको छ। बजार क्षेत्रमा ट्राफिक व्यवस्थापनमा समस्या आएपछि गत वर्षको भाद्र 1 गते शुक्रबार धनगढी उपमहानगरपालिकाले मुख्य सड़क क्षेत्रको छेउमै मोटरसाइकल पार्किङ क्षेत्र निर्धारण गरेको थियो। धनगढी उपमहानगरपालिकाका मेयर निरूप बहादुर ओड र जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख अनिल उप्रेतीले रिबन काटेर संयुक्त रूपमा सड़क किनारामा पार्किङ स्थल उद्घाटन गर्नुभएको थियो, तर त्यसको प्रयोग भने निकै न्यूनले गरेका छन्। पार्किङ स्थल उद्घाटन भएको 9 महिना भएको छ, तर पार्किङ क्षेत्रभन्दा नो पार्किङ लेखिएको क्षेत्रमा सवारी साधन बढी देखिने गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
दर्शक तथा श्रोता महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। यतिखेर हामी यो कैलाली जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। यतिखेर अपराह्न 3:45 भएको छ। हामी धनगढी उपमहानगरपालिकाले धनगढी बजार क्षेत्रमा मोटरसाइकल पार्किङ एरिया छुट्याएपछि र धनगढी उपमहानगरपालिका क्षेत्र यो धनगढी बजार क्षेत्रमा पनि पार्किङ एरियामा मोटरसाइकल पार्किङ हुन्छन् या हुँदैनन् या त अन्य क्षेत्रमा हुन्छन् भनेर हामी तपाईँलाई देखाउन गएका छौँ, तपाईँलाई सुनाउन गएका छौँ। हामी यतिखेर चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। यहाँ चाहिँ कुनै पनि मोटरसाइकल पार्किङ छैन। जिल्ला।
प्रशासन कार्यालयपछि हामी यो सेती अस्पताल अगाडि आइपुगेका छौँ। यो साबिकको अञ्चल अस्पताल पनि हो। यसको इमर्जेन्सी ढोका चाहिँ खुल्ला छ, तल्लो गेट चाहिँ यो बन्द गरिएको छ, तर यो गेटको अगाडि चाहिँ सवारी पार्किङ यहाँ गरिएको छ। अस्पताल भनेको एकदम इमर्जेन्सी ठाउँ पनि हो। अस्पताल आउँदाखेरि जाँदाखेरि बाटो खाली हुनुपर्ने हो, तर यो गेटमा नै सवारी पार्किङ, मोटरसाइकल पार्किङ गरिएको छ। यहाँ पार्किङ जो उपमहानगरपालिकाले यहाँ पार्किङ गर्नुहोस् भनेर सडकमै भए पनि क्षेत्र अधिकार दिएको छ, क्षेत्र दिएको छ, तर त्यो क्षेत्रको सदुपयोग भएको देखिएको छैन।
हाम्रो इन्चार्ज साहब छन्,
इन्चार्ज त हुनुहुन्छ होइन, जिल्लाको ट्राफिक प्रमुख पनि लागेको त होइन, त्यसो भएर कि यहाँको मामला के हुन्छ भन्दा तपाईँ ड्युटी भएको
यताको मामला चाहिँ हामीले हटाइरहेको छौँ। यताको पार्किङ चाहिँ हामी तिनजना स्टाफ हटाइरहेको छौँ। यहाँदेखि अब तल हाम्रो यो रतन के अरे यो पार्क मोडसम्म हो हाम्रो एरिया, यहाँ माथिसम्म अहिले हामीले हटाइरहेको छौँ। अब कहाँनिर व्यवहारिकलाई पनि हेर्नुपर्ने आउँछ होइन।
अब त अब उपमहानगरपालिकाले यो बोर्ड बनाएर ढाकिदियो होइन, तपाईँहरूले कारवाही गर्नुपर्छ जहाँसम्म
कारवाही हामीले गरिरहेको छौँ, कारवाही गर्ने गरिरहेको छौँ। अब कहाँनिर इमर्जेन्सी आउँछन्, कहाँनिर राख्छौँ, त्यसको पनि व्यवहार त हेरेका छौँ नहेर्ने होइन। हामीले उतापट्टि चाहिँ तपाईँको चाहिँ पार्किङ लाइन उतातिर दिएका छौँ।
जनस्वास्थ्य अगाडि पार्किङ छ होइन, यो अस्पताल लाइनको विषयमा अघि त किन टाढा हो नि त, अनि सबै लाइनहरू यतातिर छ, गाडीहरू होइन, साँघुरो बाटो छ,
साँघुरो बाटो छ। हामीले पार्किङ लागि अब उता पारिपट्टि चाहिँ मिलाएको छौँ, नमिला चाहिँ होइन।
केही दिन पहिला म त्यो हेलमेटहरू उठाएको देख्थेँ कि त्यो के हो?
ए त्यो हामीले सिटी फुक्थ्यौँ, अनि बोलाउँथ्यौँ मान्छे कोही नभने हेलमेट उठाएर यसो राख्ने, आयो भने कागज देखाउने, देखाएपछि हामीले आफ्नो आफ्नो अनि त्यो बाइकहरूलाई अब ल है तपाईँ हेलमेट यहाँ छ, खोज्न आउँथ्यो नि त, खोज्न आयो भने ल यता नराख्नुहोस्, पारि राख्नुहोस् भनेर।
हामी धनगढी बजारमा ट्राफिक व्यवस्थापनको लागि उपमहानगरपालिकाले केही क्षेत्र यहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्नुहोस् निःशुल्क भनेर क्षेत्र दिइएको छ। त्यो क्षेत्रमा ट्राफिक व्यवस्थापन भएको छ कि छैन, त्यहाँ सवारी पार्किङ हुन्छ कि हुँदैन भनेर हामी स्थगत रिपोर्टिङमा छौँ। यतिखेर चाहिँ हामी जिल्ला जनस्वास्थ्य कार्यालय अगाडि, यो अहिलेको स्वास्थ्य कार्यालय अगाडि छौँ। स्वास्थ्य कार्यालय अगाडि पनि उपमहानगरपालिकाले निःशुल्क मोटरसाइकल पार्किङ भन्ने बोर्ड राखेको छ, तर यसमा चाहिँ एउटा पनि मोटरसाइकल छैन। हुन त आज शनिबार हो, तर केही सवारी कम हुनसक्छ, तर जहाँ नो पार्किङ लेखिया हो, जहाँ पार्किङ निषेध लेखिया छ, त्यहाँ चाहिँ सवारी पार्किङ छ। यो
जलाधार कार्यालयका कर्मचारीको मिलेमतोमा फर्जी उपभोक्ता समिति गठन गरी ताल संरक्षण कार्यक्रममा आर्थिक अनियमितता गरेको आरोप लागेको छ। वन मन्त्रालय र भू तथा जलाधार व्यवस्थापन कार्यालय डोटीका कर्मचारीको मिलेमतोमा धनगढीको बेहडा बाबा र जाखोर ताल संरक्षण योजनामा फर्जी उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्दै आर्थिक अनियमितता गरिएको आरोप लागेको हो। वन मन्त्रालयले बेहडा बाबा र जाखोर ताल संरक्षणका लागि 8 लाख बजेट विनियोजन गरिए पनि बेहडा बाबामा मात्रै तटबन्धन गर्दै अनियमितता गरी रकम हिनामिना गरिएको स्थानीयको आरोप रहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका कर्मचारी र भू तथा जलाधार कार्यालयका कर्मचारीको मिलोमतोमा फर्जी उपभोक्ता समिति गठन गर्दै ताल संरक्षणका लागि आएको बजेट हिनामिना गरिएको आरोप लागेको हो। वन मन्त्रालयले बेहेडा बाबा ताल र जाखोर ताल संरक्षण कार्यक्रमका लागि भन्दै 8 लाख बजेट छुट्याएको भए पनि स्थानीयलाई कुनै जानकारी नै नदिएर बेहेडा बाबा मन्दिरमा मात्रै तटबन्धन गरेर बजेट हिनामिना गरिएको आरोप लागेको छ। धनगढीको एक होटलमा गठन गरिएको उपभोक्ता समितिको अध्यक्षमा फुलबारीका गौरीशंकर रेग्मीलाई राख्दै अनियमितता गरिएको दावी गरिएको छ। नाम उल्लेख नगर्ने शर्तमा एकजना स्थानीयले भने,
उपभोक्ता समिति बनाए त्यहीँ पठाए। त्यहाँ वडा नम्बर 7 मा केही पनि भएन। वडा नम्बर यो जखरतालमा चाहिँ बेहडा बाबामा टुङ्ग्याइदियो।
फर्जी उपभोक्ता समिति गठन गरिएको विषयमा वन मन्त्रालय र जलाधार कार्यालयलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरिएको गुनासो स्थानीयको छ। बेहेडा बाबा ताल धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा पर्ने भए पनि वडा नम्बर 14 का स्थानीयको अध्यक्षतामा गठन गरिएको समितिमा अधिकांश पदाधिकारी र सदस्य समेत अन्य वडाकै रहेको बताइएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर चन्दले पनि उपभोक्ता समिति धनगढीमा गठन गरिएको कुरा स्वीकार गर्नुभएको छ, तर उपभोक्ता समितिको अध्यक्ष भने फर्जी नभएको जिकिर उहाँको छ।
समितिको हाम्रो कमिटी चाहिँ हामीले धनगढीमा गऱ्यौँ, सबै समितिको बैठक बसे गराएर, उपस्थिति गराएर त्यहाँ हामीले गरेर त्यो समिति पहिला होइन, उहाँले जुन त्यो भइसकेको कर्मचारी आउनु भएको थियो नि, उहाँले म 11 बजे गइहाल्छौँ, तपाईँले बिहान त्यो तुरुन्तै ल्याउनु पर्यो भने हामीले गर्नु परेन।
वन मन्त्रालयका केही कर्मचारी र भू तथा जलाधार व्यवस्थापन कार्यालय डोटीका तत्कालीन प्रमुख हरिवंश आचार्यको मिलोमतोमा फर्जी उपभोक्ता समिति गठन गर्दै बेहेडा बाबा र जाखोरताल संरक्षणका लागि आएको बजेटमा आर्थिक अनियमितता गरी तटबन्धन मात्रै बनाएको हुन सक्ने स्थानीयको आशंका रहेको छ। तर भू तथा जलाधार कार्यालयले जाखोरतालमा अन्य कार्यक्रम समेत लागू भएकाले संरक्षण कार्यक्रम लागू नगरिएको दावी गरेको छ भने आवश्यक प्रक्रिया सबै पुर्याएकाले उपभोक्ता समिति फर्जी नभएको पनि जिकिर गरिएको छ। भुक्तानी समेत मन्दिर व्यवस्थापन समितिलाई नै दिइएको बताइएको छ। भू तथा जलाधार कार्यालय डोटीका प्रमुख श्याम कुमार श्रेष्ठ।
दुई मध्ये चाहिँ जोखरतालमा चाहिँ अन्य कार्यक्रमहरू पनि रहेको र अनि बेडाबाबामा चाहिँ मन्दिर पनि भएको, ताल पनि भएको भनेर अनि साथीहरूले चाहिँ बेडाबाबामा सञ्चालन गर्नुभएको। अनि जहाँसम्म त्यो उपभोक्ता समिति चाहिँ गलत हो भने मन्दिर व्यवस्थापन समिति भनेर अग्रिम नै भएको होइन, लेटर प्याड सहित त्यहाँ बकाइदासँग त्यो साइडमा नाउँ छ होइन, शेरबहादुर चन्द भनेर अध्यक्ष सहित सबैको नाउँ भएको छ। उहाँहरूले नै एउटा निर्माण समिति गठन गर्नुभएको छ कि मन्दिरको। अब सरसर्ती हेर्दा त्यो अब त्यस्तो देखिँदैन, अब त्यो त्यस्तो हुन सक्छ पनि भन्ने कि के भन्ने। अब
उपभोक्ता समितिबाट कार्यान्वयन भएका योजनामा सम्बन्धित समितिलाई नै भुक्तानी दिनुपर्ने भए पनि जलाधार कार्यालयले मन्दिर व्यवस्थापन समितिलाई भुक्तानी दिनुले पनि कागजी प्रक्रिया पुर्याई अनियमितता गरेको आशंका स्थानीयले गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
उपभोक्ता
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। धनगढीमा सस्तो लोकप्रियताका लागि मात्रै चौडाइ घटाएर सड़क निर्माणको तयारी भएको उपमहानगरवासीले आरोप लगाएका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा लागू भएको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढीको मुख्य सड़क सहित 7वटा सड़क चौडाइ घटाएर निर्माणको तयारी भएपछि यस्तो आरोप लागेको हो। उपमहानगरवासीले आफ्नो पालामा योजना कार्यान्वयन भएको देखाउनका लागि चौडाइ घटाएरै पनि सड़क निर्माणको तयारी भइरहेको आरोप लागेको छ। उनीहरूले अहिले नै सड़क चौडा निर्माण नभए भविष्यमा झन बढी क्षति बेहोर्नुपर्ने धारणा पनि राखेका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी बिन्दु चन्द।
धनगढीमा क्षेत्राधिकार बढी भए पनि चौडाई घटाएर मुख्य बजार क्षेत्रको र अन्य सड़क निर्माण गर्ने तयारी भइरहेको भन्ने समाचार पढेर र सुनेर थुप्रै श्रोताले प्रतिक्रिया पठाएका छन्। पुष्पराज जोशीले लेख्नु भएको छ, क्षेत्राधिकार भन्ने शब्दको गलत प्रयोग भएको देखियो। लगतकट्टी भएको भन्दा बढी सड़कको क्षेत्राधिकार भनी प्रचार गर्नु अदालतको आदेशको अवहेलना समेत हो। चक्र एडीले सम्बन्धित निकायले ख्याल नराख्नुले समस्या भइरहेको छ भनेर प्रतिक्रिया पठाउनु भएको छ।
जोन पन्तले लेख्नु भएको छ, सडकको मापदण्ड अनुसार सड़क निर्माण हुनुपर्छ। सड़क अतिक्रमण गरी बनाएका संरचनाहरू भत्काई तोकिएको क्षेत्राधिकार अनुसार निर्माण हुनुपर्छ। कसैको इच्छा अनुसार सडकको चौडाइ कम र बढी हुन सक्दैन। नरेन्द्र चन्दले लेख्नु भएको छ, सडकको मापदण्ड अनुसार सड़क निर्माण हुनुपर्छ। यसमा कुनै चलखेल भएमा चलखेल गर्ने व्यक्तिलाई कानूनी रूपमा कारवाही हुनुपर्छ। खेमराज पाठकले लेख्नु भएको छ, सस्तो लोकप्रियताको लागि र आफ्नो पालामा बनेको भन्ने देखाउनलाई मात्र मापदण्ड विपरीत सड़क नबनाउन नगरवासीका जनप्रतिनिधिज्यूलाई आग्रह छ। दीर्घकालीन रूपमा यसको समाधान खोजियोस्। प्रभाकर भण्डारीले लेख्नु भएको छ, सस्तो लोकप्रियता नदेखाई कम्तीमा पनि 50 वर्षसम्म चाप थेग्न सक्ने वातावरणीय सुविधाजनक सुरक्षित अपाङ्ग मैत्री सड़क बन्नुपर्छ। अन्यथा आज बनायो भोलि तोड फेरि जोड गर्यो भने व्यापार घाटा, दुर्घटना, प्रदूषण, कमिसन आदिले जनता दुखी हुन्छन्। उखान छ नि, जवान छोरो मर्नुभन्दा गर्भमै मरेको राम्रो। तोयाराज भट्टले कमसेकम 2021 सालको नक्सा कायम गरे पनि हुन्थ्यो नि, त्यो पनि नसकिने भयो है। हेमराज ओझाले लेख्नु भएको छ, सारा बजार भत्काएर धुलाम्य बनाउनु भन्दा वैकल्पिक रोडहरू थप्दै जानुपर्छ, एउटै रोड चौडा बनाएर मात्र हुँदैन। रामशाहीले लेख्नु भएको छ, सड़क बनाउँदा नेपालमा मात्र हो धुलाम्य हुने, सड़क त विश्वको कुना कप्सामा सबै ठाउँमा बन्छन्, त्यहाँ त धुलो हुन्न नि, यो सब सड़क खुम्च्याउने षड्यन्त्र मात्र हो। गोविन्द गुप्ताले लेख्नु भएको छ, सड़क चौडा गरेर अर्काको घर भत्काएर विकास हुन्छ भन्ने सोच सरासर गलत हो। बरु त्यही रोडलाई व्यवस्थित तरिकाले बनायो भने समस्या समाधान हुन्छ। गर्सेरी माइलाले व्यंग्यात्मक रूपमा लेख्नु भएको छ, नयाँ गाउँ खाने कथा, पछाडि फैलने अगाडि फैलने बीचमा खुम्चने के हो? धनगढी स्थित हुलाकी राजमार्ग अगाडि 4 लेन पछाडि 4 लेन बीचमा 2 लेन भएपछि ट्राफिक व्यवस्थापन कसरी हुने रहेछ र? भान्सिया भण्डारीले लेख्नु भएको छ, यही सड़कलाई पनि गुणस्तरीय बनाउन सक्नुपर्छ। अरू सोच्नुभन्दा वैकल्पिक सड़कलाई पनि राम्रो मर्मत गर्नतिर लाग्न आवश्यक छ। र आयुष भट्टले लेख्नु भएको छ, कुनै पनि बजार समय अनुसार बढ्दै जान्छ। यदि आज सड़क वरिपरिका भवनहरू बचाउनको निम्ति यस्तो गरिएको हो भने यो ठिक होइन, किनभने भोलि फेरि सड़क चौडा बन्नुपर्ने आवश्यक हुन्छ र सड़क वरिपरिका घर मालिकले पनि आजको भन्दा बढी घाटा बेहोर्नुपर्छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। डोटीको सिलगढीमा सड़कपेटीमा बेवारिसी अवस्थामा फेला परेकी एक मनोरोगी महिलालाई मानव सेवा आश्रमले संरक्षण दिएको छ। महिलालाई मानव सेवा आश्रम सुदूरपश्चिम प्रदेश शाखा कैलालीले संरक्षण दिएको हो। डोटी प्रहरीले वैशाख 11 गते गस्तीको क्रममा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 कुलपातीमा बेवारिसी अवस्थामा फेला पारेको थियो। आफ्नो नाम छाया सिंह बताउने मनोरोगी महिलाको हालसम्म परिवार र आफन्तबारे केही खुल्न नआएको डोटी प्रहरीले जनाएको छ। प्रहरीले उद्धार गरी राख्ने ठाउँ नभएपछि अल्पकालीन सेफ हाउसमा पठाइएको थियो। सेफ हाउसमा 35 दिन बढी राख्न नमिल्ने भएपछि प्रहरीलाई उक्त मनोरोगी महिलाको व्यवस्थापन गर्न असहज बनेको थियो। छायासहित अब मानव सेवा आश्रम कैलाली शाखामा सेवा लिनेको संख्या 19 पुगेको छ। 2082 सालभित्र घरबार विहीन, बेसहारा तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी मानवहरू रहित देश नेपाल निर्माण गर्ने अभिष्ट अनुसार सुदूरपश्चिम प्रदेश शाखा सञ्चालनमा ल्याइएको मानव सेवा आश्रमले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट, जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईले धेरै सोच्नै पर्दैन। तपाईले खोजे जस्तो यी सबै सामानहरू मेनुका ब्रदर्समा पाइन्छ।
हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू सरिया, सिमेन्ट, जस्ता पाता, एंगल, पोल, ट्रस्टका पाइप तथा खानेपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा HDP polythene pipe, PPR pipe तथा फिटिङ, CPVC pipe तथा फिटिङ, PVC pipe तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको HDP pipe र ब्रजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौँ। सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091410218, 9858420302।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521680 र 521833।
ब्रेकपछि समाचारमा स्वागत छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो। आजको स्रष्टा र सिर्जना सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा साहित्यले खेलेको भूमिकाप्रति केन्द्रित छ। लेखकहरूले आफूले सुनेको, देखेका र अनुभूत गरेका कुरा मिठो भाकामा पस्किने गर्छन्। तिनै लेखनको जादुले पाठकलाई तान्छ अनि भित्रैदेखि हुटहुटी जगाउँछ। सुदूरपश्चिमका थुप्रै पर्यटकीय क्षेत्रको बारेमा कोरिएका रचनाले पनि आम पाठकमा त्यस्तै हुटहुटी जगाउने गरेको छ। त्यसैले साहित्य पर्यटन प्रवर्धनका लागि एउटा महत्वपूर्ण माध्यम बन्दै गएको छ। नेपाली साहित्य तथा संस्कृति प्रतिष्ठान गोदावरी कैलालीले पहिलोपटक कुम्भमेला लगाउँदा लाखौं पर्यटक गोदावरीमा पुगे। एउटा साहित्यिक संस्थाले सो क्षेत्रमा कहिले नभएको कुम्भमेलाको आयोजना गर्नु नै ठूलो कुरा थियो। सोही संस्थाले गत वर्ष खप्तड अन्तर्राष्ट्रिय सांस्कृतिक पदयात्रा गर्दा नेपाल र भारतका दर्जनौं साहित्यकारहरू खप्तडसम्म पुगे। खप्तड पुगेर फर्किसकेपछि धेरैले खप्तडका विषयमा रचना कोरे र खप्तडमा पर्यटक भित्र्याउनका लागि महत्वपूर्ण भूमिका खेले। नेपाली साहित्य तथा संस्कृति प्रतिष्ठान गोदावरी कैलालीका अध्यक्ष पदमराज जोशी।
त्यो लोक संस्कृतिको अध्ययन हुनुपर्ने हो, त्यो अध्ययन हुन सकेको छैन। अब नेपाली साहित्य तथा संस्कृति प्रतिष्ठानको माध्यमले हामीले कुम्भ मेला पनि लगायौँ, त्यसपछि गएर चाहिँ यो खप्तड अन्तर्राष्ट्रिय सांस्कृतिक पदयात्रा पनि गर्यौँ। त्यो साहित्यले नै गरेको हो। अब साहित्यिक संस्था पनि इन्भल्भ छन्, ठुलो योगदान पुगेको छ। भारतबाट पनि आएका छन्, भारतीयहरूले पनि लेखेका छन्, नेपालीहरूले पनि लेखेका छन्।
त्यसको केही समयपछि कन्सेप्ट नेपालले पनि खप्तड काव्य यात्रा 2075 गरेको थियो। खप्तडमा पर्यटक पुगाउने उद्देश्यका साथ कवि, लेखक, पत्रकार र साइकल यात्री गरी 27 जनाको टोली खप्तड पुगेको थियो। खप्तडबाट फर्केपछि राष्ट्रिय संचार माध्यममा धमाधम काव्य यात्रीका अनुभव प्रकाशित भए। यसले खप्तडलाई चिनाउन मद्दत गर्यो भने वृत्तचित्र, बुकलेट र लेखकहरूले लेखेका लेखहरूको संगालो खप्तड काव्य यात्रा पनि प्रकाशन गरिसकेको छ। त्यसैको प्रभावमा दिनदिनै त्यहाँ आन्तरिक पर्यटक बढेको दावी गर्दै कन्सेप्ट नेपालका संयोजक पवन शाक्य।
जुन टिममा गएको थियो सबै कवि, लेखकहरू र पत्रकारहरू नै गएको थियो। अनि सबैले आफ्नो ठाउँबाट जस्तो मिडियाहरूमा आयो कि यो कुराहरू मिडियामा धेरै राम्रो कुराहरू आयो, कोही कविता भएर आयो, कोही ट्राभल जर्नल जस्तो भएर आयो। त्यसले इम्प्याक्ट चाहिँ एकदमै राम्रो छोड्यो कि हामीले अहिलेसम्म देखेको चाहिँ आन्तरिक पर्यटनको लागि भनेर धेरै काम गरिरहेछौँ नि त, त्यसको लागि त एकदमै राम्रो रोल खेल्यो कि।
लेखकका सिर्जनामा पर्यटकीय क्षेत्रका बिम्बहरू आउँदा ती क्षेत्रको राष्ट्रिय रूपमा चिनारी बढेको अनुभव धेरैलाई भएको छ। काव्य यात्रा मात्र होइन, यसै क्षेत्रका साहित्यकारहरूले पर्यटन प्रवर्धनका लागि विभिन्न रचना पनि गरेका छन्। पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्दै आन्तरिक पर्यटक भित्र्याउने लक्ष्यसहित सिर्जना गरिएका रचनाले पनि पर्यटन प्रवर्धनमा त्यत्तिकै भूमिका खेलेको छ। खप्तड महाकाव्यका महाकाव्यकार मणिराज जोशी।
साहित्यले त्यहाँका सबै गन्तव्य स्थलहरू, त्यहाँका पौराणिक ऐतिहासिक धरोहरहरू, विरासतहरू सबै देखाइरहेको छ। त्यसको साथसाथै पौराणिक महत्वहरू, पूजाआजा गरी आएको परम्परा छ, त्यो प्रसिद्ध लागेको काल्पनिक त होइन, पुराणमा लेखिएका छन्, तर फाइदा भएका पनि लेखिएका छन्।
कुनै पनि पर्यटकीय क्षेत्रमा स्रष्टा पुगेपछि लगत्तै उक्त पर्यटकीय क्षेत्रको प्रचार प्रसार बढेको पाइन्छ। लेखकहरूले मिडियामा लेख्ने अनुभव संगालोले गन्तव्यहरूको प्रचारमा तुरुन्तै राहत पुगेको देखिन्छ। यद्यपि त्यसको प्रयास सुदूरपश्चिममा पर्याप्त मात्रामा भने हुन सकेको छैन। तर पनि साहित्य मार्फत पर्यटन प्रवर्धन गर्न सबैभन्दा सजिलो हुने तर्क छ संस्कृतिविद बद्री शर्मा बिनाडीको।
दुवैको उद्देश्य उस्तै उस्तै हो। किन भने साहित्यले पनि आनन्दानुभूति गराउँछ भने यतातिर पर्यटनले पनि ज्ञानका साथसाथै नयाँ दृश्यावलोकनहरूका साथसाथै उसले पनि आनन्द प्राप्त गर्दछ। साहित्य सिर्जनाका लागि पनि पर्यटन आवश्यक छ। सिर्जनाका लागि त्यो ज्ञान आवश्यक हुन्छ। पर्यटन विकासमा साहित्यको ठूलो चाहिँ सिर्जना, ठूलो चाहिँ योगदान छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
जेसिस एभरेस्ट पूर्व विद्यार्थी संघ धनगढीको अध्यक्षमा खिमराज जोशी चयन हुनुभएको छ। हिजो सम्पन्न भएको संघको प्रथम वार्षिक साधारण सभाबाट जोशीको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति चयन गरेको हो। कार्यसमितिको उपाध्यक्षमा अमिता कुँवर, सचिवमा दिपेन्द्र बहादुर खड्का, सहसचिवमा लोकराज जोशी र कोषाध्यक्षमा सञ्जिता कुँवर चयन हुनुभएको छ। यस्तै संघको सदस्यमा महेश जोशी, निरज पाण्डे, निरञ्जना सिंह, सिजल ओझा, किशोर जोशी, लोकेन्द्र शाही, प्रतीक जोशी, भरत कुँवर, हेमराज उपाध्याय र अनुश्रिया स्वार चयन भएका छन्। डाक्टर मेराज आलम अन्सारीको संयोजकत्वमा 4 सदस्यीय सल्लाहकार समिति समेत चयन गरिएको छ। समितिको सदस्यमा अनिल मिश्र, रमेश भट्ट र सुजन गिरी चयन भएका छन्। एभरेस्ट इंग्लिश स्कूलका कार्यकारी निर्देशक करुणाकर पाण्डेको प्रमुख आतिथ्यमा भएको प्रथम साधारण सभा उद्घाटन समारोहका वरिष्ठ अतिथि तथा धनगढी जेसिसका अध्यक्ष नरेन्द्र राज अवस्थी रहेका थिए।
यसअघि प्रसारित समाचारमा सुरज गिरी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। र एउटा खेल खबर, राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालको सुदूरपश्चिम प्रदेश कमिटिको घोषणा तथा पदभार ग्रहण कार्यक्रम धनगढीमा सम्पन्न भएको छ। पूर्व राष्ट्रिय कराते खेलाड़ी अरूण कुँवरको अध्यक्षतामा 21 सदस्यीय प्रदेश कमिटि चयन भएकोमा हिजै पदभार ग्रहण गरिएको हो। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले एक समारोहका बीच नवगठित प्रदेश कमिटिका पदाधिकारी तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। संघको प्रथम उपाध्यक्षमा महेन्द्र सिंह ठकुरी, महासचिवमा हरि जोशी, सचिवमा विपिन कटुवाल रहनु भएको छ। यस्तै सदस्यहरूमा किशोर शाह, विराज रोस्यारा, हेमन्त रेग्मी, तिलक साउद, गोविन्द बानिया, कविता शाही, अर्जुन जयगढी, छत्र राउल, पवन साहु, नवीन सिंह, कुबेर खड्का र सुरेन्द्र बोहरा रहेका छन्। अन्य बाँकी पदहरू कार्यसमितिको पहिलो बैठकबाट मनोनित गरिने नवनिर्वाचित अध्यक्ष कुँवरले बताउनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
धनगढीमा सड़क क्षेत्रमै बनाइएको पार्किङ प्रभावकारी हुन सकेन। अधिकांश सवारी साधन अस्तव्यस्त रूपमा पार्किङ हुँदा आवतजावतमा शास्ति, ट्राफिक प्रहरीले व्यवस्था गरेको आरोप।
सुदूरपश्चिमको वन मन्त्रालय र जलाधार कार्यालयका कर्मचारीको मिलेमतोमा ताल संरक्षण कार्यक्रममा अनियमितता गरिएको आरोप। फर्जी उपभोक्ता समिति गठन गर्दै रकम हिनामिनाको आशंका।
धनगढीमा सस्तो लोकप्रियताका लागि मात्रै चौडाई घटाएर सड़क निर्माणको तयारी भएको उपमहानगरवासीको आरोप। अहिले नै सड़क चौडा नबनाए भविष्यमा झन बढी क्षति बेहोर्न पर्ने धारणा।
र सुदूरपश्चिम प्रदेशमा साहित्य मार्फत पर्यटन प्रवर्धनको अभ्यास बढ्दै पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा पनि सहज। साहित्यिक यात्रापछि प्रकाशन भएका लेख रचनाले आन्तरिक पर्यटक तान्न सफल।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।